आदरणीय दर्शकबिनहरू, वैशाख महिनाको अन्त्यको यो समय रहेको छ। रुकुमपुर्व जिल्ला सिस्ने गाउँपालिका 6 नम्बर ओडा हो यो। गहुँ काटेर थन्क्याइसकेको अवस्था छ। अब भने मकै छर्ने समयको सुरुवात हुँदैछ। हाम्रो पाखा गाउँ टोल, यहाँ विभिन्न नगदे बालीहरूको उत्पादन पनि गर्ने गरिन्छ अर्ग्यानिक रूपमा, जस्तै टमाटर, सिमी, बन्दाकोपी, लसुन, प्याज जस्ता नगदे बालीहरू पनि यहाँ उत्पादन गर्ने गरिन्छ। अब भने मकै रोप्ने सिजन पनि अब सुरुवात हुन लागिरहेको छ। यो बगैँचा एकदमै सुन्दर बगैँचा रहेको छ। यहाँ कागती, सुन्तला पनि हराभरा रूपमा बढिराखेका छन् र टिमुर पनि यहाँ रहेको छ। एकदमै खोर्सानी पनि लटरम्म फलिरहेको अवस्था हामी यहाँ पाउँछौँ। मकै रोप्नका लागि अब मल ढुक्याउने कार्यक्रम पनि भइरहेको छ। आदरणीय दर्शकबिनहरू, आकाशबाट पानी झर्ला जस्तै गरी बादलले घुम्टो हालिसकेको छ। आदरणीय दर्शकबिनहरू, सुन्दरताले भरिपूर्ण यो रुकुमकोट नगरी सिस्ने गाउँपालिका 5 र 6 को पेरिफेरीमा यो ठाउँ पर्दछ। एकदमै गाउँलेपन रहेको छ यहाँ। नेपाल सरकारले पनि अर्ग्यानिक जिल्लाको रूपमा यो रुकुम पूर्वलाई हेरेको छ, घोषणा पनि गरेको छ। कतिपयले हाते ट्र्याक्टरको प्रयोग गरेर मकै रोप्ने गर्नुहुन्छ भने कतिपयले गोरुका माध्यमबाट खनजोत गरेर मकै रोप्ने काम गर्ने गरिन्छ। आदरणीय दर्शकबिनहरू, सिस्ने गाउँपालिका 6 पाखा गाउँ नेचर साइडतिर पर्छ। यो प्रकृतिको नजिक समीपमै रहेको छ। यो थोपा सिँचाइको लागि यसरी चिरञ्जीवी दाइले यसरी बनाउनु भएको छ। सामान्य खाल खोर्सानीका बिरुवाहरू यहाँ फलेका छन्। आजभोलि केही समयमा पनि वा आसपासका लागि एकदमै सुन्तला पाइने ठाउँ भनेर पनि हाम्रो यो गाउँलाई चिन्ने गरिन्छ। आजलाई यति आदरणीय दर्शकवृन्दहरू, बाँकी अर्को भिडियोमा ल्याउनेछौँ।